हजुर।
मेरो नातिनीको, को युट्युब
नातिमा। एक नातिमा युट्युब च्यानल संस्कार
च्यानल सब्सक्राइब गरिदिनु होला।
संस्कार मानु।
धन्यवाद सेवा।
ल ल ल ल।
ल पहिला चप खाएर भन्नु त कस्तो छ? साँचो भन्नु नि नडाटी। कस्तो छ?
एकदम मिठो हो, मिठो चुवा।
मिठो छ। हेलो नमस्ते साथीहरू, के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ? आज चाहिँ यहाँ हाम्रो घरमा आलु खन्ने कार्यक्रम भइरहेको छ। यहाँ भाउजूले आलु खन्दै हुनुहुन्छ अनि म चाहिँ यहाँ अलिकति रायोको यहाँ रायोको के भने यो रायोको साग हुर्केको छ, यसको तेल बनाउनु मिल्छ। म चाहिँ यो उखाल्दैछु। अनि यहाँ चाहिँ मौसम आज यस्तो छ, पानी पर्ला पर्ला जस्तो ढुम्मेको छ। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ अब आलु उसिनिसकेको छु अनि अब खेतालालाई आलुकै सबै खाजा बनाइदिने। आज चाहिँ आलु उसिनेको एउटा भइहाल्यो, अनि अर्को आलुको पानीपुरी बनाउने, अनि एउटा आलुको आलु चप बनाउने। मलाई चाहिँ मेरो किचनमा काम गर्नु एकदमै मनपर्छ, हाम्रो घरको किचनमा। अनि यसको बेस्ट पार्ट भनेको चाहिँ यहाँदेखि तल देखिने सिन हो साथीहरू। तल मेरो भाइ र त्यहाँ नरे दाजु हुनुहुन्छ। टक्कै यो झ्याल होइन, अब यो यहाँ ग्यास छ, अनि त्यस पछाडि यहाँ काम गर्दै नि तल झ्याल हेर्दै काम गर्नु मजा आउँछ। अनि तल देखेको चाहिँ पुवा खोला हो, यो देख्नु भएको छ नि, यो चाहिँ पुवा खोला हो इलामको। साथीहरू अब खाजा चाहिँ खेतालालाई रेडी भयो, अब म दिन्छु। यहाँ चाहिँ उसिनेको आलु, अनि यो चाहिँ चप, अनि यहाँ चाहिँ पानीपुरी, यो चाहिँ पानीपुरीको रस। अब यहाँ चाहिँ मैले खाजा रेडी गरेर लाँदैछु। अघि हालेको कि उयो गिलो भइहालेछ नि।
ल ल ल ल, कति परेको हौ यो चाहिँ, के के हौ यो?
लु खानु है भाउजू। अब यो अर्को खाजा फेरि हाम्रो नरे दाजुलाई।
दाजुले मात्रै सजिलो भनिदिन्छ र।
दाजु खाएर भन्नु ल कस्तो छ? उयो पहिला चप खाएर भन्नु त कस्तो छ? साँचो भन्नु नि नडाटी। कस्तो छ?
एकदम मिठो हो, मिठो चुवा।
मिठो छ। साथीहरू म चाहिँ आज फेरि मेरो फेभरेट प्लेस बाहिर माछा पकाउँदैछु। अनि हाम्रोमा चाहिँ एक हप्ताभन्दा बढी भइसक्यो कन्टिन्यू पानी परेर, अहिले पनि पानी नै सिमसिम सिम परिरहेछ। त्यही भएर जाडोमा तातो तातो सुप माछाको खाने भनेर म चाहिँ अब माछा पकाउनु लागेको छु।
हेलो,
हेलो साथीहरू, आज चाहिँ म यहाँ निगुरे टिप्न जाँदैछु।
सक्नु लाग्नुभयो? के न हौ त्यस्तो लेट।
निगुरे अनि सिमसाग पनि छ भने ल्याउँछु।
हामी चाहिँ घाँसमा जाँदैछौँ। शम्भुलाल
पछाडि यहाँ भाइ छ, अगाडि नरे दाजु हुनुहुन्छ, अनि यहाँ हाम्रो उता जा बहादुरे बडीगार्ड टाइगरे छ।
गाउँको एक पोजिटिभ व्यक्ति। ओइ टाइगरे भमराले मलाई आज खेदाइरहेछ।
खै अघिदेखि एउटा यो भमराले मलाई पछ्याइरहेछ हौ। मैले चाहिँ अब निगुरे पनि टिपेर ल्याइसकेँ। अब म चाहिँ यो केलाएर यसको चाहिँ तरकारी बनाउँछु अनि अचारको लागि चाहिँ यो कोलाको बुङ्गोको अचार बनाउँछु आज। मलाई त थाहा छ नि। हेलो साथीहरू, यहाँ चाहिँ मेरो दिवा आउनु भएको छ, हाम्रो गाउँकै पुर्खा, सायद दिवै होला है अब जेठो।
ए
अरू को हुनुहुन्छ दिवाभन्दा जेठो अलि?
छैन
कति सालको हो तपाईँ?
99।
99 सालको। अहिले 82 भने 83 वर्ष पुग्नुभयो होइन?
हजुर
दिवाको कान चाहिँ अलिअलि सुन्नु छोड्नु भएको छ, अरू त सबै तक्कडा हुनुहुन्छ दिवा। दिवा मलाई राई भाषा सिकाउनु पऱ्यो अलिअलि।
हजुर हो।
तिम्रो नाम के हो भन्दाखेरि के भन्ने राई भाषा?
आफ्नो नाउँ दिए।
यो चाहिँ बान्तवा राई हो नि होइन?
अँ
बान्तवा राई भाषा। आफ्नो नाम दिए अनि मेरो नाम रेशमा हो भन्दा,
न आफ्नो नाउँ दिए भन्यो भने ओ नाउँ क्या हो भनेको।
अनि मेरो नाम रेशमा हो भन्दा के भन्नुपर्छ?
उनको नाउँ अब के छ नि, अब त्यहाँ अब कोसँग बोल्नु।
उनको नाम रेशमा भन्नु।
उनको नाउँ रेशमा, अनि आफ्नो नाउँ दिए नि सेनमा चाहिँ फेरि सोध्नुपर्छ तपाईँको नाउँ क्या हो भनेर।
हजुर हजुर,
अनि त्यो कोसँग बोलेको छ अब उसको नाउँ लिनु पर्यो।
पर्यो। अनि खाना खानुभयो भन्दा चाहिँ के भन्ने?
चा तचान,
चा त चान भन्दा।
चा तचाने मान्छ त तिन
अनि होइन साथीहरू नमस्ते भन्दा
नमस्ते न नमस्ते भन्ने।
सेवा भन्ने। अनि साथीलाई
यावा
यावा सेवा, यावा यावा सेवा भन्ने।
यावा भन्यो भने ऊ साथीहरू हो। यावा चाहिँ नमस्कार नि, फेरि बान्ता भए नि खाल।
यावा सेवा दिवाले भन्नुभएको छ।
ओ ल ल नमस्कार हाङ छानुवा नि
अनि त्यस पछाडि खाना खानुभयो भन्दा, ए अघि भने सन्चै हुनुहुन्छ भन्दा
चा तचान। ए सन्चमा तयुङियन नि।
सन्चै नै भन्छ सन्चैलाई।
सन्चै सन्चै भन्छ।
सन्चै नै त नियाङ तयुङयाङ।
तयुङियन दि कामा युङया भने के काम छ भनेको,
ए
काम के गर्दैछौ भनेको त्यो चाहिँ। दिदी तचैयन भन्यो भने के के गर्दैछौ भनेको।
दिदी चयङ भन्दा
यो आफ्नो भाषा त जान्नै पर्छ नि।
जान्नु त पर्छ त दिवा। अब पहिला मौकै पाइएन नि त, अब पढ्नु भनेर बाहिर बाहिर बस्यो।
अनि अब मम्मी
अनि
त बोल्नुहुन्छ नि त, मम्मीले सिकाएन,
मम्मीलाई आउँछ नि तर हामीलाई आउँदैन, सिकाउनु नै पाउनु भएन नि त। हामी बाहिर बाहिर बस्यौँ घरदेखि, अनि दुःख लाग्छ नि दिवा, अहिले त कति दुःख लाग्छ।
सिकाउनु पाउनु भएन सक्यो।
अनि बान्ता कुरा नै हो नि हाम्रो।
हो नि।
अनि
हुन्छ हुन्छ, चिया खानु केही हुँदैन। हाम्रो चिया राईको रीति होइन, आफ्नो संस्कार संस्कृति।
चिया डुङ्गाको नि चिया मेन हेगमा वा दुङ्गा
हेङमा दुङमा
चमेली भनौँ भने पर्वततिर जान्छ, आराखा भनौँ
आराखा।
तामाङ कुरा जान्छ, सेजोङबा भनौँ भने ऊ लिम्बू कुरा,
ए दिवालाई त धेरैवटा पाउँदो रहेछ त।
सबै आउँछ नि।
नेवारको त ओइला भन्छ,
ओइला
त्यो चाहिँ मलाई नि थाहा छ काठमाडौँ बसेर। ल अब यहाँ मेरो साथीहरूले हेर्नुहुन्छ कि दिवा, साथीहरूलाई हाम्रो आयाङ कुराबाट राई कुराबाट मेरो नातिनीलाई धेरै माया गरिदिनु होला भनिदिनु त,
हजुर। खोइ ए ए नातिमालाई ओ भड्डे भड्डे ओ हाङमन पामन पानुमसम
भन्नु न भन्नु, यहाँ खिचिरहेछ। अनि
नानी च्यो
एकछिन
खायङ दुम्यङ तुपमादो।
एकछिन ल। अनि मेरो नातिमियाको युट्युब भन्नु आउँछ दिवा?
आँखोमा है
युट्युब भन्नु आउँछ?
युट्युब नेपालीबाट भन्नु भनेको होला
ए
युट्युबै हो नि त, युट्युब भन्नु आउँछ क्या आउँदैन दिवालाई?
भने त।
युट्युब भन्नु त एकचोटि कोसिस गर्नु त
युट्युब भन्दिनँ अरे, आयाङबाट होइन नेपालीबाट
नेपालीबाटै।
ए ए युट्युब
युट्युब भन्दिनँ अरे। युट्युब।
मेरो नातिनीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्नु त।
नातिमा नातिमालाई
हुन्छ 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 दिवा।
नातिमालाई नुलोक खाँगानुम एनमेतानुम।
यसो भन्नु, म जे भन्छु त्यही भन्नु ल दिवा।
हजुर
मेरो नातिनीको मेरो नातिनीको मेरो नातिनीको को युट्युब
नातिमा एक नातिमा युट्युब च्यानल संस्कार
च्यानल सब्सक्राइब गरिदिनु होला।
संस्कार मानु।
धन्यवाद सेवा।
ल ल ल ल ए
ल